अहिले गोदावरीको हकमा विगत लामो समयदेखि यो चाहिँ गौमाता र छाडा चौपायाहरूको ठुलो समस्या थियो। र यो वास्तवमा हामी निर्वाचन हुनुभन्दा अगाडि अर्थात् निर्वाचनमा जाँदै गर्दाखेरि पब्लिकको बिचमा बोलेको कुराहरू पनि थियो। र अहिले अलि ढिलो भए पनि यसलाई व्यवस्थित रूपले व्यवस्थापनका लागि हामीले चाहिँ त अगाडि बढायौँ। र झन्डै 100 जति बिघाको चाहिँ त जमिनमा चारवटा सामुदायिक वनसँगै मिलेर चाहिँ त व्यवस्था अहिले यो गौशाला चाहिँ निर्माण गऱ्यौँ। र अस्तिबाट चाहिँ हामीले यो बजारमा अर्थात् हाम्रो जुन जुन ठाउँमा चाहिँ गाईको व्यवस्थापन भएको थियो, त्यो अव्यवस्थित रूपले भए पनि व्यवस्थापनको लागि हामीले राखेका थियौँ। त्यो सबै ठाउँबाट चाहिँ अहिलेको व्यवस्थित गौशालामा लैजाने क्रम जारी छ। मलाई लाग्छ 500को हाराहारीमा गइसकेको अवस्था छ र अझै छुटपुट देखिएको ठाउँमा त्यहाँबाट चाहिँ व्यवस्थित पार्नका लागि लैजाने क्रम चलेको छ। र यसलाई अब हामीले एउटा विकास समितिको रूपमा अगाडि बढाउने र भोलिको डेटमा प्रडक्टहरू पनि गर्ने, फर्टिलाइजरहरू उत्पादन गर्ने, के अरे बिक्री वितरणको पनि व्यवस्थापन गरेर एउटा चाहिँ हामीले कार्यविधि निर्माण गरेर त्यसलाई चाहिँ त अगाडि बढाउने उद्देश्यका साथ र भोलि गएर यसलाई एउटा चाहिँ त तपाईँको भोलि डेरीहरू पनि त्यहाँ राख्न मिल्ने, डेरी उत्पादन पनि गर्न मिल्ने, अनि गाउँघरमा चाहिँ त पालेको गाई गोरुहरूलाई दुध दिन छोडिसकेपछि चाहिँ त त्यो ठाउँमा पुर्याइदिने, त्यहाँ सामान्य रूपमा केही कस्ट दिएर र त्यहाँबाट चाहिँ ल्याउने खालको गाईहरू, दुध दिने गाईहरूलाई लिन चाहन्छ कसैले घरमा भने त्यसलाई पनि थोरै पैसा दिएर लिएर आउने, यस्तो किसिमको परिपाटीका साथ त्यसलाई हामीले अगाडि बढाउने जमर्काका साथ अहिले गाई गोरुहरू बजारमा भएका या अन्यत्र भएका गोदावरीभित्रका जति पनि छन् उहाँहरूलाई अहिले के अरे हाम्रो व्यवस्थित गौशालाभित्र चाहिँ हाल्ने काम चलिरहेको छ। र मलाई लाग्छ यसले निश्चित रूपमा यसपाला सधैँ चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको जुन खेतीपाती नोक्सान भइरहेको थियो, त्यो नोक्सान हुने काम चाहिँ रोकिनेछ भन्ने कुरा विश्वास लिएको छ।